दुःखै दुःख, कष्टै कष्ट, हालतै हालत, निन्दै निन्दा, तडपाहटको जीवन हुन्छ। त्यसैले अब त्यो तडपिने जीवन, हालतको जीवन, कष्टको जीवन, असफलताको जीवन, रोगको जीवनमा परमात्माले हामीलाई राख्नुभएको छैन। हामीलाई त परमेश्वर पिताले स्वर्गको राज्यमा राख्नु भएको छ, स्वर्गको पनि अति उच्च स्थानमा राख्नु भएको छ। कसले त? परमेश्वर पिताले, हैन? त्यसैले एकदम मन बढाउनु, एकदम उत्साहित हुनु, मन आफूले बनाउनु पर्छ, हैन? अन्य भाषा धेरै गर्नु, जति अन्य भाषा गर्नुहुन्छ त्यति त्यति तपाईको पछाडि तपाईलाई पस्केका जो खराबी तत्त्वले पस्केका ती खराबी कामहरूलाई पनि तपाईको अगाडि आउनुभन्दा पहिले पिताले पन्चाइसक्नु भएको हुन्छ। अनि अन्य भाषा धेरै गर्नुहुन्छ, तपाई चाहिँ ठुलो लाग्छ, समस्या सानो लाग्छ, हुन पनि समस्या सानो हो, तर यदि अन्य भाषा कम गर्नुहुन्छ भने आफू चाहिँ सानो, त्यो चाहिँ ठुलो जस्तो लाग्छ। अनि उसले अराएको कुरा मान्न मन लाग्छ, ईश्वरलाई सुम्पिन सक्ने मन हुँदैन, आफै भारी बोकेर बस्नु मन हुन्छ, मेरो लागि कोही छैन जस्तो लाग्छ। टाढा परमेश्वरको यति सजिलै पाउने महिमालाई पनि टाढा अनि अप्ठ्यारो जस्तो बनाइदिन्छ, टेढा मेढा मार्ग देखाइदिन्छ। तर अन्य भाषा धेरै गर्नुभयो भने त्यो टेढा मेढा मार्गलाई नि सर्टकटको मार्गमा पिताले लैसक्नु भएको हुन्छ। जस्तै उदाहरणले हजुरहरू दुबईबाट नेपालमा पैदल यात्रा आउनुभयो भने कति टाइम लाग्ला सोच्नुहोस् त। अब त्यही यात्रालाई, त्यही बाटोलाई साइकलबाट हिँड्नुभयो भने कति टाइम लाग्ला, अनि त्यही बाटोलाई बाइकबाट यात्रा गर्नुभयो भने कति टाइम लाग्ला, अनि त्यही बाटोलाई गाडीबाट यात्रा गर्नुभयो भने कति टाइम लाग्ला, अनि त्यही बाटोलाई अनि प्लेनबाट यात्रा गर्नुभयो भने कति टाइम लाग्छ, त्यही बाटोलाई अझ रकेटको साथमा तपाईँले यात्रा गर्नुभयो भने कति टाइम लाग्छ। त्यस्तै आफ्नो सोच प्रयोग गर्नु भनेको पैदल यात्रामा दुबईबाट नेपाल आउने जस्तो हो। पिताजीलाई जिम्मा दिनु भनेको दुबईबाट रकेटमा नेपाल आउनु जस्तो हो, अझ छिटो हो। यो सामर्थ्य हो परमेश्वरले। परमेश्वर सर्टकटको बाटो अनि छिटो सजिलो, के केही गाह्रो छैन। पितालाई बुझ्ने मन माग्नु त, पिताले दिएको यो सामर्थ्य, यो शक्तिलाई, पिताले गरेको मायालाई बुझ्ने मन माग्नु त, अनि सुम्पिन सक्ने त्यो क्षमता माग्नु त पितालाई। कतिपय कुरा हामी परमेश्वरलाई दिँदैनौँ, के गर्छौँ भने उदाहरणले जस्तै हाम्रो अनुज बाबुलाई चाहिँ गाडी चलाउन आउँछ, अनि हाम्रो मिलन सरलाई चाहिँ गाडी चलाउन आउँदैन, उदाहरणले, हैन? अनि मिलन सरलाई चाहिँ गाडी चलाउन आउँदैन, अनुज बाबुलाई चाहिँ गाडी चलाउन आउँछ। गाडी चलाउने मान्छेलाई चाहिँ अगाडिको सिटमा राख्नुभयो, अनि गाडी चलाउन नजान्ने मिलन सर हजुरलाई चाहिँ अनि गाडी चलाउन स्टेरिङमा राख्नुभयो भने अनि त्यो गाडी गन्तव्यमा पुग्ला? यात्रा कस्तो होला सोच्नुहोस् त। जानेको मान्छेलाई चाहिँ स्टेरिङमा राख्नु, जानेको मान्छेलाई चाहिँ गाडी चलाउन दिनु, नजानेको मान्छेलाई चाहिँ चलाउन जान्ने पल्टेर चलाउन राख्ने, अनि जानेको मान्छेलाई चाहिँ अगाडि त लाएकै हो, अगाडि त राखेकै हो भने अगाडि राखेर हुन्छ त? खुद चलाउन दिनुपर्छ कि राखेर मात्रै हुँदैन, खुद चलाउन दिनु। हाम्रो जीवनलाई चाहिने हरेक खुसी, हरेक आनन्द, हरेक उद्धारका कार्य, हरेक महिमाको कार्य, हरेक उद्धारका आनन्दका कार्य, शीतलताको कार्य परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। अनि गर्न सक्ने परमेश्वरलाई काम गर्न दिनु, बरु उहाँकै साइडमा बस्नु के, दाहिने बाहुलीमा राख्नु भएको छ नि त पिताजीले, कसरी चलाउनु हुने रहेछ हेर्नु बरु, तर आफू चलाउन नलाग्नु। तपाईँ हामीले चलाउन सक्दैनौँ यो जीवनको गाडीलाई। तपाईँ हामीले जिम्मा दियौँ भने मात्रै, पिताजीलाई चलाउन दियौँ भने हाम्रो यात्रा पनि के हुन्छ त? सहज हुन्छ जीवनको यात्रा। हाम्रो जीवनको यात्राको ड्राइभर, यो गाडीको ड्राइभर कसलाई बनाउनु? परमात्मालाई, पिताजीलाई बनाउनु। खुद आफू चलाउन नलाग्नु, तपाईँ हाम्रो हातमा छैन।
उहाँको हातमा छ, परमेश्वरको हातमा छ। उहाँसँग केही कुरा पनि कठिनाइ छैन, उहाँसँग सब कुरा सम्भव छ। अब सम्भव भएको कुरालाई धन्यवाद गरेर भइसक्यो बोलिदिनु। भइसकेको कार्य परमात्मा पिताले 1000% तपाईँ हाम्रो जीवनमा गरेर दिइसक्नुभयो, देखाइसक्नुभयो। पिताको वचन आयो नि, काम आइसक्यो, टाइम लाग्दैन। अहिले वचनलाई आफूमाथि लिनुभयो नि त, वचनलाई आफूमाथि लिनु भनेको पिताजीको आशीर्वादलाई लिनु, सही तरिकालाई लिनु, सही जीवनलाई लिनु, सही शरीरलाई लिनु, सही सम्पत्तिलाई लिनु। परमेश्वर पिताले सबै खालको सम्पत्ति दिनुभएको छ हामीलाई। धनको सम्पत्ति, मनको सम्पत्ति, सोचाइको सम्पत्ति, सम्बन्धको सम्पत्ति, सबै क्षेत्रमा पिताजीले हामीलाई सम्पत्ति दिनुभएको छ। अब यो सम्पत्तिलाई के गर्नु त? सो पिस नबनाउनु, प्र्याक्टिकल गर्नु। तपाईँ दोकान जानुहुन्छ नि, कपडाको दोकानमा जानुभयो भने सो पिसमा राखेको हुन्छ नि, सो गरेर मात्रै राखेको। यो आशिषलाई नि सो पिस मात्रै नबनाउनु कि रियालिटीमा प्र्याक्टिकल गर्नु, आफ्नो लाइफमा प्र्याक्टिकल गर्नु। पिताजीले कार्य गरिसक्नु भएको छ। नडराउनु, कमजोर नहुनु। कमजोर हुनलाई, डराउनलाई, समस्यापट्टि फोकस गर्नलाई, हालतपट्टि फोकस गर्नलाई दिएको जीवन होइन नि। हामी त हिजोको जस्तो पुरानो मान्छे होइन नि, हामी त नयाँ पारिएको मान्छे हो नि। धोइएको, पखालिएको, चम्किएको, टल्किएको, अनि उद्धारको राज्यमा, त्यो पनि स्वर्गको अति उच्च स्थान, त्यो पनि पिताजीको दाहिने बाहुलीमा भएको मान्छे हामी।